नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
मलाई तिम्रो पैसा छैन, यस्तो छैन, उस्तो छैन भनेर सुन्ने समय छैन काका। कहाँबाट हुन्छ 50,000 खोजेर ल्याऊ।
तैँले खोजेर ल्याउनु भन्दैमा कहाँबाट ल्याउनु मैले पैसा? त्यो पनि 2-4 हजार हो र 50-50 हजार तैँले भन्ने बित्तिकै मैले कहाँबाट ल्याउनु?
त्यसमाथि तँ जस्तो दुधे बालकलाई किन चाहियो त्यत्रो रकम? ललिपप त 15-20 रुपियाँ आइहाल्छ त।
अब म ललिपप खाएर हिँड्ने उमेरको छैन काका, सधैँ मलाई सानो नदेख।
तँलाई सानो नदेखेर के देख्नु क्या? तेरो व्यवहारै दुधे बालकको जस्तो छ, अनि तँलाई दुधे बालक नभन्नु।
के बच्चा पारेर कुरा गरेँ मैले? अब म सानी छैन बा आमा, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ सोच्न सक्ने भइसकेको छु। दिने भए पैसा दिनु, नदिने भए के मलाई।
के भनेस् रे? त्यत्रो रकम लिएर गएर तैँले त्यही थाङ्नेको सन्तानलाई पोस्ने होला होइन? भिरमा मल खनाउँदैमा मकै फल्दैन, बुझिस्? काजी, यसलाई 50,000 होइन 50 पैसा मात्रै दियो भने नि खबरदार।
यसरी खबरदार चाहिँ नगर काका, तिम्रै भतिज हो क्यारे, अलिकति पनि विश्वास लाग्दैन आफ्नो भतिजप्रति।
हो, त्यही भएर आयो क्या कुरो लाइनमा। आफ्नै भतिज भएर मलाई विश्वास लागेन क्या?
ठिक छ, मेरो विश्वास छैन होइन?
छैन।
तिमी यो घरमा आफै थेचारियो।
थेचारिन्छु।
म लागे।
लाग।
यस्ता निक्लिने घुर्कीले केही हुनेवाला छैन। 50,000का नोट बोटा लट्रम्म फलाए हुँदैन टिपेर ल्याउनलाई।
ठिकै छ बा, म काजीकी छोरी, तर आज 50,000 की पनि भइन होइन? धिक्कार छ मलाई।
ल ए, अब आफ्नै घरको गाईको मल मजाले आफ्नो बारीमा हालेपछि अब फुड पोइजन होला भन्ने डर पनि नहुने, सागसब्जी मासेला भन्ने डर पनि नहुने। कम बाटो छु म मुला साग। अब हुँदा हुँदा अर्का बारीको मकै पनि बोटैबाट चोर्न थाल्यो होइन मुला साग। फुक्क तिम्रो जुनी।
ओ मुला साग, कुरै नबुझी कसलाई चोर आरोप लगाएको? हँ, यो पालीको मकै कसको बारीमा कतिको स्वादिलो छ भनेर यसो चाखेर पनि नपाउने मिठो छ नि, अनुगमन गरिरहेको छु नि मैले यो। अब जसको बारीको मकै स्वादिलो छ त्यसको घरमा गएर कुन मल हालेर यस्तो मकै स्वादिलो भएको भनेर बुझ्नको लागि मकैभित्र फसिपछि चाख्दै चाख्दै हिँड्यो। अहिले तिम्रो मकै बारीमा छिरेर पनि लाटा त्यही गर्नु परेको छ मैले।
मेरो मकै बारीमा पस्या मात्रै थाहा पाएँ भने तिम्रो यो मकै चपाउने एउटा दाँत पनि बाँकी रहँदैन, याद गरेस् मुला साग।
अब दातालाई नै दाउमा राखेर खै के मकै अनुगमन गर्नु कुन्नी? तिमी आफ्नो काममा ध्यान देऊ मुला, मलाई चाहिँ नि आरामले मेरो काम गर्न देऊ, बुझ्यौ?
ए मुला साग, के रे मलाई मुला रे?
अब साग भन्नलाई त मान्छे पनि हरियो हरियो हुनु पर्यो नि।
अच्छा,
हेर्दै काठ पसेको मुला जस्तो देखिन्छ, त्यही भएर मुला मात्र भनेको नि।
तँ आफै साँधेको सिन्की जस्तो छस्, अर्कालाई मुला भन्छस् मुला साग। कुन साइडमा योसँग बोल्न पुगेछु? हुन त म बिग्रेकै आफन्तले। दशा लागेपछि कसको बाउको के लाग्छ र?
होइन कस्तो बानी हो तिम्रो, जे भन्दा नि रिसाउने। अनि त्यो बाल्टीमा चाहिँ के बोकेर आयो नि मुला साग?
यो कुखुराको दुध लिएर आएको, खान्छौ कि? मुला साग।
कुखुराको दुध रे। हुन त अब मान्छेहरूले अनेक थरीका कुखुरा निकाल्न थालेका छन्, दुध दिने कुखुरा पनि निकाल्न थालेछन् कि के हो? ए मतलब छैन मलाई, यही मकै स्वादिलो छ। अब यता जानुपर्छ।
बा, बाँचेर पनि सासै फेर्न बिर्स्या जस्तो पो भयो त। अब बिरामी पर्दाखेरि सिटामोल पनि खान पाइँदैन कि क्या हो?
के भयो?
यो टुङ्गो नभए जिन्दगीमा केही गर्न सकिएन बा।
मेहनत गर्नुपर्छ नि छोरी, मेहनत गरेपछि भगवान् छन् भने उनले हेर्छन्। अब मेहनतै गर्नु छैन, अब एउटै कुरो कति गर्ने? अब तेरो बुढोको ताल हेर त, घरमा बसेका छन्, न घरमा बस्ने हो न चाहिँ ससुराबाले भने मान्ने हो, यो तालले हुन्छ? मलाई त उही छोराबारी बसाउँ जाउँ जस्तो लागिसक्यो। अब यो गरिबी
ससुरा, मेरो अगाडि गरिबी भन्ने होइन, गरिबी भन्यो भने झन् गरिबी गरिबी हुन्छ के। अब तपाईँको यो ज्वाइँ दमनेले व्यापार गर्दैछ, व्यापार।
लौ न छोरी, हेर्न कस्तो अपारको कुरा गरे यिनले।
अपार होइन व्यापार।
अनि व्यापार चाहिँ तिमीले के को गर्न लाग्यौ?
अब व्यापार यस्तो छ, थोरै लगानीमा हुने, धेरै मेहनत पनि गर्नु नपर्ने, धेरै लगानी नि गर्नु नपर्ने, थोरै ठाउँमा हुने हुने, त्यस्तो व्यापार गर्दैछु म।
ओहो ल काइदा बुढो, यदि राम्रो हो भने त त्यो व्यापारमा म पनि सहयोग गर्छु के।
गर्नु पर्यो त।
अनि व्यापार चाहिँ के को?
कुखुरा पाल्ने, कुखुराको दुध बेच्ने।
ल सम्धिज्यूले ज्वाइँ चाहिँ अपारकै पाउनु भएको रहेछ ल। यस्ता ज्वाइँ त मानसिक अस्पतालमै गएर खोज्नुभयो भने भेटाउन गाह्रो पर्छ है मुला साग सम्धि।
ए चोरा खन्ती, तिमीले हामीलाई त सुखसँग बाँच्न दिएनौ दिएनौ, हुँदा हुँदा छर छिमेकको अगाडि समेत बेइज्जत गर्ने तिमीलाई त।
आइया बाबा, टुटुलको उठ्यो मेरो।
मेरी बास्सै, मेरी बास्सै।
जिउँदै मरेको जस्तो पो भयो त सरसे।
के गर्नु घिरौँले, नदीमा पानी प्रशस्त भयो भने प्यास मेट्न सकिँदो रहन्छ।
अलि बुझ्ने गरी भन्न भने मैले केही पनि बुझेन के।
पैसा त बाको कोटको खल्तीमा थियो के, तर कोट उहाँ थामको किलामा झुन्ड्याएर बा यहीँ बसिराख्नु भएको छ। कसरी निकाल्ने त्यो पैसा मैले केही सोच्नै सकिनँ।
ए हो र, पख पख, म केही न केही आइडिया लाउँछु, त गएर बालाई भुलाउँदै गर।
फेरि के आइडिया लगाउँछस् के तैँले? नचाहिने चाहिँ केही नसोच है।
मसँग आइडियाको धुकुटी छ के, केही न केही आइडिया लाउँछु, त चिन्ता नगर।
ए ल ल ल।
कि कटाइदेऊ है कनकन थामकोटको डाँडो, कि त ल्याइदेऊ अमृत एक भाँडो। के कस्तो टनक टनक गरेर दुहे त्यो मुला साग सम्झी बनाउँदाले उपहार स्वरूप यी टुटुलको उठाइदिइहाले त के गर्नु? अब उजुरी गर्न जाउँ भने आफन्त परे सम्धि बनाउँदा, वास्तवमा म बिग्रेकै आफन्तले।
ढोकर है सम्धिज्यू।
होइन, नाम लिया शैतान हाजिर भने जस्तो फेरि केले हान्नलाई मेरो पिँढीमा मुन्ट्यो है सम्धिज्यू।
ए उल्का र अचम्म, यसरी आवेशमा नआइबक्स्यो न सम्धिज्यू। म त हजुरको हालखबर बुझ्न आएको। अहिले कस्तो छ हजुरलाई?
अब सम्धिज्यू धेरै नाटक गर्नु पर्दैन, त्यहीँ बस्नु। हान्ने बेला उल्टो जन्मे जस्तो गरेर तिन त्रिलोक 14 भुवन देख्ने गरी हान्यौ, अहिले के का नाटक गरिरहन्छौ?
हो ससुरबा, नाटक धेरै नगर्नुहोस्, हाम्रो ससुरबालाई यता आउन नदिनुहोस्, फेरि अर्काको रिस ल्याएर तपाईँमाथि ठोक्ला नि। यहाँ पिँढीमा पनि बस्न नदिनु मुला साग, अहिले फेरि अर्का रिस बस्ला नि तिमीमाथि।
अच्छा, के भन्यो रे चोर ज्वाइँ, तिमीलाई त।
अच्छा ए मुला साग,
नमस्कार हजुर।
नमस्कार। के भयो भाइ?
साह्रै गरिब छु हजुर, मागी खाना भनेर आएको।
ल हेर त, जिउमा कपडा पनि यस्तो झुत्रो झाम्रो रहेछ। के चाहिँ दिउँ त म? पखाइ। ल भाइ, अब अहिले मसँग खानेकुरा छैन, मसँग भएको यही एउटा कोट छ, यही लाऊ जाऊ, खानेकुरा चाहिँ अन्तै बन्दोबस्त गर है त।
भइहाल्छ नि हजुर।
ल ल ल लगाएर हेर। आहा, गजब सुहाएको छ। ल
हस् हजुर, हजुरको जय होस् हजुर।
ल ल।
हेत्तेरिका, यो काजीबालाई के भयो होला? त्यत्रो पैसा भएको कोट त्यो भिखारीलाई दिएर होइन, त्यो भिखारी चाहिँ कहाँ पुग्यो होला त्यो कोट लाएर? अरे शिव,
संसदमा विघ्नेश खोइ रे। कहिलेकाहीँ पत्रिकाले नि हँसाउँछ।
काजी, यो पैसा घरमा राखेर काम छैन, जहाँ ब्याजमा लगाउनु पर्छ लगाइहाल।
हजुर,
यहाँ कोही कोहीको आँखा लागिसक्यो।
ओहो, बाले त कोटमा पैसा राख्नु भएको रहन्छ त। त्यो घिरौँले भिखारीलाई खोज्दै कहाँ पुग्यो होला त?
त्यो पल्लो गाउँको श्यामेले माग्दै थियो, त्यसैको हातमा पारिदिनुपर्छ कि क्या बासमती?
बा मलाई पैसा।
तँलाई के को पैसा नि? पैसा चाहिँ होइन, एउटा राम्रो केटो आयो भने तँलाई पठाइ चाहिँ दिन्छु, तेरो बाउलाई नै नसोधिकन।
अरे छोरीलाई के भने कि बासमती?
म यसको सबै कुरा बुझ्छु काजी, तैँले पैसा खोजी के होली छैन? यत्रो पैसा देखा थिइस्, अब त सम्झिनी तडपिनी, कुरो बुझिस्?
ए छोरी, भित्र गएर एक कप मिठो चिया बना न, मलाई खेतान कुलो हेर्न जानु छ के।
पैसा माग्दा चाहिँ दिनु छैन, चिया चाहिँ बनाएर। पैसा माग्दा चाहिँ सानो, चिया बनाउन न ठुलो।
के भएका यिनीहरू?
के गरे दाई, म भिखारी हो के भिखारी? मसँग केही छैन लुट्नको लागि।
चुप। त अघि त्यो काजीको घरपछि कसको घरमा गइस् भन् त?
म कहीँ गएको छैन, म अघि ती पर त्यो घरमा मात्रै गएको।
ए काइलो, दाम तेरोमा पो पुग्यो। यो कोटको खल्तीमा तैँले केही भेटिस् कि भेटिने भन् त?
यो कोटको खल्ती पनि मेरो भाग्य जस्तै थियो, रित्तो।
जा भित्र। हे तेरिका। ओइ काइलो, तँलाई पैसा चोर, पैसा निकाल।
होइन, के भन्छ यो घिरौले?
घरमा आएको भिखारीको समेत कोटको खल्तीबाट पैसा निकाल्ने भइ छैन? भन्, त्यो पैसा कहाँ छ?
ए, तेरो दिमागको तार चुडे क्या हो घिरौले? केही पनि बुझिनँ मैले, के भने? भिखारी भन्छस्, कोट लगाएको, पैसा भएको, के भनेको यो?
ए अझै नबुझेको जस्तै गर्छस् होइन? त्यो पैसाको बन्डल निकाल छिटो।
आफूले मकैको खोस्टाको बन्डल नदेखेको कति भइसक्यो। त मलाई भिखारीको पैसा चोरेको आरोपमा पैसाको बन्डल निकाल भन्छस्? घिरौले, भैँसीको दुध खाएको बल देखाउनु परेको तँलाई मैले।
तैँले भैँसीको दुध खाओस् भने मैले पनि घिरौलाको तरकारी खाएको हुँ।
आइज देखा। ए, एकछिन एकछिन एकछिन।
बल्ल।
यतापट्टि मेरो खेतमा मजाले पानी पुग्छ। अब कोही कोहीले आफ्नो खेतमा मजाले पानी लगाएर गोडे गोडै छन्।
ओए मुला साग, के गरेर तिमीले त्यो?
मेलम्चीको बन्द भए सुरुङ फेरि खन्दैछु, देखेनौ त्यहाँ? मेरो खेतमा कुलो लगाएर आने, त्यति पनि देखेनौ काजी भएर? मुला साग काजी,
ए मुला साग, पहिला मेरो खेत भिज्नु परेन, देखेनौ तिमीले गोडिराखा?
रेनकोट लाछ र तिम्रो खेतले 3 दिन पानी लगाउँदाखेरि पनि नभिज्नलाई कि आफ्नो खेतमा पानी लगाउने भन्दै छिमेकीलाई लगेर पानी बेच्छौ कि क्या मुला साग काजी?
ओए मुला साग, त मसँग मुखमुखै लाग्छ।
मुखमुखै लाग्ने होइन काजी, जोरे खोज्छौ भने त यी खुट्टा पनि लाग्न सक्छु म त। मुला साग हो मुला साग।
गोरु बुढो भयो भनेदेखि भिर खोज्छ, मान्छे बुढो भयो भनेदेखि न्यु खोज्छ भन्ने सुनेको थिएँ। आज त प्रत्यक्ष आफ्नै आँखाले पो देखियो त। के गर्ने, उमेरै यतै छ। किन जुझ्नु खोज्या एक आपसमा? गोरु जस्तो भएर लडाइँ गर्नु खोज्या हो? दुवैजनाको खेतमा पानी लाउनु पुग्या हो भनेदेखि मैले ऊ परैबाट कुनै मुन्नी भयो है, फेरि विचार गरौँ। के गर्नु त काजी भए, अब उमेरै यतै छ।
ए त तिग्रेले गोख्ते काजीलाई बुढो भनिस् होइन त?
के गर्नु पर्थ्यो त? 16 वर्ष लक्का जवान भनिदिनु पर्थ्यो मैले।
त तिग्रेलाई
मारिहाल्यो नि।
कस्तो लाग्यो त?
आइया,
बुढोको जवानीदेखि छैन त।
कानबाट रगत आयो कि क्या हो यहाँ?
मैले काजीलाई त बुढो भनिस्, बुढो मान्छेलाई बुढो भनिस्, केही छैन ल ठिक छ।
हो,
मलाई समेत बुढो भने तैँले, मलाई बुढो भने तैँले।
भन्या हो, बुढै भन्या हो।
त यहाँ आइज त, यहाँ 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 त यहाँ।
कहाँनिर ठिकै भने कि क्या हो मैले?
तैँले मलाई बुढो भने
आइया
मुला साग है।
आमा, मेरो ज्यान मादल हो बजाको बजा गर्नलाई। ए भगवान्, मलाई माफ गरिदिनुहोस्, तपाईँहरू बुढो होइन रहेछ, मेरो यो पापी आँखा चाहिँ बुढो भएर चाहिँ नि त।
उमेर अनुसारको कुरा गर्न तिग्रे।
के गर्नु त, उमेरै यतै छ, जसले नि बजाको बजै गर्छ अभागीको।
केही सिप लाएन घिरौँले, अब के गर्ने होला?
त चिन्ता नगर सहसे, सोझो औँलाले घिउ आएन भने औँलो कसरी बङ्गाउनु पर्छ यो घिरौलाई राम्रोसँग थाहा छ।
खोइ त दान पेटिका, लु दान पेटिका चाहिँ खोइ त। काई साहबलाई फोन गर्नु पर्यो।
ओम नमः शिवाय, ओम नमः शिवाय। हे सूर्य देवता, जगतको रक्षा गर प्रभु। कसले फोन गरे त? ए गुरुबाको पो फोन आयो त। जय गुरुदेव। नारायण गुरुबा,
अनर्थ भयो काई साहब,
त्यस्तो के अनर्थ भयो गुरुबा?
मन्दिरको दान पेटिका नै कसले चोरेछ हजुर?
तपाईँ नआत्तिकन बस्नुहोस् गुरुबा। मन्दिरको सिसी क्यामेरा हेरेपछि चोर जसरी पनि पत्ता लाग्छ। तपाईँ नआत्तिकन बस्नुहोस्, म आइहालेँ गाउँले लिएर।
हस् काजी भए, छिट्टै पाल्नुहोस्।
नारायण गुरुबा, नारायण। अब मन्दिरकै दानपेटी क्या चोर्नी चोर को चाहिँ जन्मिएछ त हाम्रो गाउँमा फेरि?
ल लिनुहोस् दिदी। अब त ठिक छ नि दिदी, अब तपाईँ यो घरको कोठामा ढुक्कसँग बस्दा हुन्छ, यहाँ तपाईँलाई कसैले पनि केही भन्दैन।
म तपाईहरूलाई कसरी धन्यवाद भनौँ?
यो त हामी मानव भएको नाताले हाम्रो धर्म हो। बरु अब आउने तिहारमा मलाई भाइ सम्झेर भाइटिका लगाइदिए हुन्छ दिदी। योभन्दा अरू केही चाहिँदैन दिदी।
यो उल्का र अचम्म, छोरा हन्तीको ससुरो भनेर खेरो खनी बसिन्थ्यो। अब आफ्नै सन्तानको यस्तो पुरुषार्थ देखेपछि अब चाहिँ के भन्ने होला?
मुला साग काजीहरूले ओहो मेरो एउटा छोरा युके, एउटा छोरा अमेरिका, एउटा छोरा अस्ट्रेलिया भनेर खुब धाक लाउँथे। ती छोराहरूको काम पनि यही छोरीको जस्तै त होला नि। अब हुँदा हुँदा यो मुला साग यो सापटीले समेत ओहो मेरो भतिजोलाई बिगार्यो यिनकी छोरीले भनेर भन्ने होला होइन?
ठुला मान्छेको ठुलै सोच होइन त काजीबा?
ए छोरी, बढी नगर्न यसरी ठ्यास। काजी साहबकै सुपुत्रीले दान पेटिकाबाट उडाइसके के? अब काजी साहबकै बलबुतामा निर्माण भएको मन्दिरबाट दान पेटिका यसरी हराउँछ भने हामीले यहाँ के बोल्नुहुन्छ त? हुँदैन। जाउँ जाउँ
जाउँ जाउँ जाउँ
जाउँ, के बसिरहनु।
यो सब तेरो भतिजोले गर्दा भएको हो।
यो ढाङ्नेलाई समातेर केही हुँदैन बासमती, छोडिदेऊ। हेलो केटा हो, मेरी छोरी यो गाउँमा छैन, कहाँ पुगेकी छे 2 घन्टाभित्र पत्ता लगाएर मलाई खबर गर।
हस् काजी साहब, तपाईँ चिन्तै नगर्नु, तपाईँको छोरीलाई खोज्न हामी लागिहाल्यौँ।
स्याबास।
ओइ मङ्गले।
हजुर बोस।
काजीकी छोरी गाउँमा छैन रे, 2 घन्टाभित्र हामीले खोजेर काजी साहबलाई भन्नु जानुपर्छ।
हुन्छ बोस।
जाम। तपाईँहरूले मान्छे देख्नु भएको छ?
छैन छैन, हामीले छैन।
बा, यो हजुरले मान्छे देख्नुभयो? यो मान्छे
मैले देखेको छैन।
हजुर अङ्कल, यो मान्छे देख्नु भएको छ?
अँ, उतातिर देखा जस्तो लाग्छ।
यो मान्छेले देखाएको छ भाइ?
ए यो केटी?
हजुर।
ऊ त्यहाँ बसिरहन्।
एकछिन। काजी बा, तपाईँको छोरीको बारेमा पत्ता लाग्यो।
जो मन्दिरको दान पेटिका किन चोरे मुला सागहरू तिमीहरूले? कतै हाम्रो सम्धिको चोर जहिले चोर्न सिकाएको होइन तिमीहरूलाई?
त्यसो होइन हजुर, हाम्रो बाध्यता थियो।
मन्दिरको दान पेटिका नै उडाउने कस्तो बाध्यता हो या छान्ने?
भन, कस्तो बाध्यता हो तिमीहरूको?
भन्दै कहाँ हुनु माने तैँले त्यस्तो नराम्रो काम गर्ने?
बा, हामीले बेला यस्तो छ, बिन्ती मलाई यो घरबाट ननिकाल्नुहोस्। यस्तो बेला म अशक्त मान्छे कहाँ जाउँ दाइ? म तपाईँको सबै घरबाट तिरेर मात्र जान चाहन्छु।
परेको छैन अब तिमीले भाडासाडा तिर्नलाई। तिर्छु भन्दै भन्दै अझै यो घरमा कति महिना बस्ने योजना बनाएकी छेउ तिमीले? पूर्व जन्ममा यस्तै छल्ने भएर होला यो जन्ममा अपाङ्ग भएर जन्मेकी। तिमी जस्तो अशक्त मान्छे यो घरमा एकछिन पनि बस्नु पर्दैन, निक्लिजाऊ यहाँबाट। कहाँ गएर मागेर खानुपर्छ खानु, तर यहाँबाट निस्किनु। जाने जाने जाने, फुरुक्क उठेर जाने। हेर त नाटक गरेको।
लिनुहोस्, यति भए त अहिले गएको दिदीको भाडा पुग्छ होला नि तपाईँको। मान्छेप्रति मानवता देखाउन सिक्नुहोस्। आज अरू कसैलाई रुवाउनु भएको छ, भोलि तपाईँको आँखामा आँसु नहोस्। हामीलाई भन्नु केही पनि छैन।
सुन्नुहोला दिएर चेता, मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भए कमजोरी। बा आमाको 6 जना छोरी, सबैभन्दा मै भए कमजोरी, सबैभन्दा मै भए कमजोरी।
अब दुखी नहुनु दिदी, हामीले तपाईँ बसेको घरको भाडा सबै तिरिसकेका छौँ। अब हामी तपाईँलाई सहयोग गर्छौँ।
बरु अरू केही समस्या छ भने भन्नुहोस् दिदी।
मेरो केही पनि समस्या छैन भाइ बहिनी, म त कर्मले ठगिएकी नारी हुँ। बरु मलाई सहयोगै गर्न चाहनुहुन्छ भने ठुलो भेलाएको नदीको किनारमा पुर्याइदिनुहोस्, ताकि मलाई कसैले पनि नदेखुन् अनि नभेटुन्।
भाइ बहिनी पनि भन्नुहुन्छ अनि नदीको किनारमा पुर्याइदेऊ पनि भन्नुहुन्छ। हामी कस्तो भाइ बहिनी दिदी?
अब तपाईँले आफूले आफूलाई एक्लो नसम्झिनुहोस् दिदी।
हामी छौँ तपाईँको साथमा दिदी। उहाँकै उद्धार गर्नको लागि मैले तपाईँहरूसँग पैसा मागेको थिएँ, तर तपाईँहरूले मलाई दिनु भएन बा।
हामीहरूप्रति तपाईँहरूको विश्वास कम छ, तर हाम्रो पनि त मन हो। हामीलाई पनि त कहिलेकाहीँ बुझ्ने कोसिस गरे हुन्थ्यो नि तपाईँहरूले। हामीले आफ्नै बलबुतामा केही काम गर्छौँ भनेर पनि खोज्न गयौँ, तर काम पाउनको लागि ठुलो मान्छे हुनुपर्ने, पावर चाहिने होइन, फोर्स चाहिन्छ होला होइन त? रसी कुरो मिलाएर आइज।
हामीलाई माफ गरिदे छोरी, तँलाई हामीले बुझ्न सकेनौँ।
बुझ्न नसकेको होइन, बुझ्ने बनायौँ। छोरी, तैँले मानवलाई मानवको लागि सहयोग गरिस्, तर एउटा गल्ती गरिस्। तँलाई हामीले मात्रै होइन, भगवान्को भगवान्ले पनि सहयोग गर्थे, तँलाई आशीर्वाद दिन्छन्, तर चोरेर होइन, कसैको मन जितेर गर्नु पर्थ्यो।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।